आमा हुन् पृथ्वी धरा र जननी।
नमस्ते, म हरि बराल। आज चाहिँ मैले एउटा सामग्री तयार पारेको छु, आमाको मुख हेर्ने दिन, इतिहास, परम्परा र यसको महत्त्वको विषयमा। नेपालमा आमाको मुख हेर्ने दिन भनेर चिनिने माता तीर्थ औँसी एउटा विशेष दिन हो, जुन वैशाख महिनाको कृष्ण औँसीमा पर्छ। यो दिन आमाप्रति आदर, सम्मान र माया प्रकट गर्ने महान अवसरको रूपमा मनाइन्छ। बाल्यकालदेखि हाम्रो जीवनमा आमाले खेलेको भूमिकाको कदर गर्न र आमासँगको सम्बन्ध अझ प्रगाढ बनाउने प्रयास यस दिनमा विशेष गरी देखिन्छ। तर यो परम्परा कहिलेदेखि सुरु भयो, यसको ऐतिहासिक पृष्ठभूमि र सांस्कृतिक अर्थ र आजसम्म यसको निरन्तरता बुझ्न एकदमै आवश्यक छ। प्रारम्भ र ऐतिहासिक पृष्ठभूमि को विषयमा चर्चा गरौँ। आमाको मुख हेर्ने दिनको सुरुवात कहिलेदेखि भयो भन्ने विषयमा कुनै लिखित दस्तावेज वा ऐतिहासिक प्रमाणित भइसकेको मितिहरू चाहिँ छैन। यस जनश्रुति र पुराना धार्मिक विश्वासहरूले यसको उत्पत्ति हजारौँ वर्षदेखि भएको देखाउँछन्। माता तीर्थ औँसीको उत्पत्तिसँग सम्बन्धित एउटा लोकप्रिय किंवदन्ती अनुसार एक समय एक युवकले आमालाई गुमाउँछ। आमा बितेको शोकले व्यथित युवकको माता तीर्थ नामक तीर्थस्थलमा गई आफ्नो आमाको सम्झनामा स्नान गर्छ। त्यहाँ उसले पानीमा आमाको अनुहार देख्छ। यस घटनाले माता तीर्थ औँसीको सुरुवात भएको विश्वास गरिन्छ। यसैदेखि जीवित आमा भएका सन्तानहरूले आमालाई सम्मान जनाउने र दिवंगत आमालाई सम्झेर दान, पूजापाठ गर्ने परम्परा बस्यो। नेपालको संस्कृतिमा विशेष गरेर मातापितालाई भगवान सरह सम्मान गरिन्छ। वैदिक ग्रन्थमा पनि मातृदेवो भव अथवा आमालाई देवताको रूपमा सम्मान गर भन्ने उल्लेख छ। यस सन्देशलाई जीवन्त राख्न माता तीर्थ औँसी मनाइन्छ। यसको धार्मिक विश्वास र संस्कारहरू के छ भने यस दिन बिहानै उठी नुहाइधुवाइ गरेर आमालाई मिठा परिकारहरू, नयाँ लुगाहरू उपहार दिइन्छ। छोराछोरीले आमाको हातबाट आशीर्वाद लिन्छन्। जसको आमा जीवित छैन उनीहरूले माता तीर्थ पुगेर स्नान गरी दिवंगत आमाको सम्झनामा तर्पण, जल चढाउने, पुण्य दान गर्ने जस्ता कार्यहरू गर्दछन्। माता तीर्थ काठमाडौँ उपत्यकाको पश्चिम भागमा रहेको एक पुरानो तीर्थस्थल हो। यो तीर्थलाई नेपालभरि आमाको सम्झनाको प्रतीकका रूपमा लिइन्छ। यसरी माता तीर्थ केवल एक धार्मिक पर्व नभई प्रेम, कृतज्ञता र पारिवारिक सम्बन्धको एक अनुपम मिसाल हो। परम्परागत र आधुनिक व्यवहार के छ भने परम्परागत रूपमा आमालाई दही, चामल, फलफुल, मिठाई आदिले सम्मान गरिन्छ। धार्मिक स्थलहरूमा गएर पूजापाठ र तर्पण गरिन्छ। थरी थरीका परिकारहरू बनाएर आमालाई सेवा गरिन्छ। आमाको लागि नयाँ कपडा, सुनचाँदीका गहना दिने परम्परा पनि कतिपय स्थानमा छ। आधुनिक रूपमा चाहिँ आजकल सामाजिक सञ्जाल मार्फत आमाको लागि शुभकामना सन्देश आदान प्रदान गर्ने गरिन्छ। कतिपयले आमालाई सरप्राइज पार्टी, यात्रा र विशेष गिफ्ट दिएर खुसी पार्ने गर्छन्। विद्यालय, कलेज र सामाजिक संस्थाहरूले आमाको सम्झनामा विभिन्न किसिमका कार्यक्रमहरू गर्ने गर्छन्। माता तीर्थको विशेषता के छ भने।